संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संचार माध्यमका नाममा हुने अराजकता नियन्त्रण गर्न सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको जानकारी दिनुभएको छ। सिंहदरबारमा आइतबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा मिडिया काउन्सिल विधेयकमाथि सैद्धान्तिक छलफलका क्रममा मन्त्री गुरुङले संचार माध्यमलाई थप व्यवस्थित गर्न सरकार संचार माध्यमका नाममा हुने अराजकता नियन्त्रण गर्न सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको जानकारी दिनुभएको हो। संचार माध्यम र संचारकर्मीलाई मर्यादित बनाउन पत्रकार महासंघले समेत आचार संहिता बनाइसकेको अवस्थामा सो नियमनको व्यवस्थाको समेत विधेयकमा उल्लेख गरिएको मन्त्री गुरुङको भनाइ छ। मिडिया काउन्सिल स्वायत्त र स्वतन्त्र रहे पनि सरकारबाट पनि अलग हुन नसक्ने उहाँले बताउनुभयो। उहाँले संचार माध्यमलाई समेत नियमन गर्ने अधिकार मिडिया काउन्सिललाई रहेकाले सरकारबाट अनावश्यक हस्तक्षेप नहुने जिकिर गर्नुभयो। त्यस्तै मन्त्री गुरुङले सामाजिक सञ्जाललाई मर्यादित ढंगले सञ्चालन गर्नका लागि छुट्टै ऐन समेत ल्याइएको बताउनुभयो।
यो इन्डिपेन्डेन्ट त इन्डिपेन्डेन्टै हो, यो त स्वायत्त पनि स्वायत्त अटोनोमसै हो। यो चाहिँ मर्यादित पनि हुनुपर्छ भन्ने कुरा चाहिँ छँदैछ, तर चाहिँ इन्डिपेन्डेन्टको नाउँमा चाहिँ यो सरकारबाट टोटलै अलग थलग भएर चाहिँ एउटा चाहिँ आइल्यान्ड जस्तो भएर बस्ने कुरा पनि होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होला। कहीँ न कहीँ सरकारसँग जोडिनै पर्छ। यसलाई चाहिँ यो संस्थालाई हामीले बनाइसकेपछि यसलाई चाहिँ स्वतन्त्र ढङ्गले, स्वायत्त ढङ्गले, मर्यादित र स्वच्छ ढङ्गले कसरी काम गर्ने भन्ने कुरा हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यो कुरामा त्यसलाई हामीले प्रत्याभूति गर्नुपर्छ त्यो अधिकारको। तर त्यो सरकारको कहीँ न कहीँ केही न केही जोडिएको चाहिँ हुनुपर्छ भन्ने चाहिँ विषयमा चाहिँ राज्यबाट अलग थलग भएको संरचना होइन यो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सामाजिक सञ्जाल सञ्चालक तथा प्रयोगकर्ताहरूको सञ्चालन तथा प्रयोगको लागि स्थापना, सञ्चालन र नियमन गर्नको लागि एउटा ऐन बनाएको छ, विधेयक बनाएको छ हामीले, होइन? त्यो विधेयक अहिले चाहिँ राष्ट्रिय सभामा प्रस्तुत भएको छ। तपाईँले उठाउनु भएको धेरै विषयहरू जस्तो यो अब डिफेम गरिराखेको हुन्छ, होइन, फेक न्युजहरू गरिरहेको हुन्छ, ह्याकिङ गरिराखेको हुन्छ, मिसइन्फर्मेसनको कुराहरू छ, डिसइन्फर्मेसनको कुराहरू छ, साइबर बुलिङको कुरा छ, अझ सबभन्दा डरलाग्दो सेक्सटर्सन र एक्सटर्सनको कुराहरू पनि त्यहाँ छँदैछ। यो सबै चाहिँ खालको चाहिँ गलत क्रियाकलापहरू जुन चाहिँ यो सोसल मिडियाको माध्यमबाट, प्लेटफर्मको माध्यमबाट भइरहेछ नि, यसको नियमन गर्न जरुरी छ भनेर हामीले लामो छलफल पछाडि त्यो विधेयक ल्याएका छौँ। त्यस कारणले कतिपय त्यो विधेयकमा चाहिँ तपाईँले उठाउनु भएको विषयहरू धेरै त्यो त्यहाँ चाहिँ छ, त्यो पनि हेर्नु होला तपाईँले। नेपाल पत्रकार महासङ्घले आफ्नै चार्टर बनाएको छ। नेपालमा साँचो पत्रकारिता गर्ने हो भने कुन आचार संहिता, के के आचार संहिता पालना गर्नुपर्छ भन्ने छ उनीहरूको। हामीले भनेका यी सबै विषयहरू जे जे छन् नि, मिसइन्फर्मेसन या डिफेम गर्न नपाइने, डिफेम चाहिँ के अरे प्रक्रियाबाट जान नपाइने, सबै सबै कुराहरू उनीहरूको आचार संहिताभित्र छ। एउटा पेसालाई स्वच्छ र मर्यादित बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि पनि यो आचार संहिता जरुरी छ भन्छ। त्यो आचार संहिता उल्लङ्घन कुन कुन मिडियाले गर्यो, कुन कुन मिडिया हाउसले गर्यो, कुन कुन व्यक्तिले गर्यो, कुन कुन पत्रकारले गर्यो भनेर तिमीहरू आफै सेल्फ रेगुलेसन गर भनेर त्यही क्षेत्रबाट चाहिँ के अरे प्रतिनिधित्व गराउँदै हामी एउटा चाहिँ यो स्ट्रक्चर बनाउनु खोजेको हो। त्यस कारणले यो चाहिँ सेल्फ रेगुलेसनको विषयसँग जोडेको भनेर यसरी पनि धेरै कुराहरू कन्ट्रोल गर्न सक्छ। अर्को कुरा चाहिँ यो साइबर बुलिङ या साइबर क्राइम जे जे भइरहेछ, म तपाईँलाई निवेदन गर्न चाहन्छु, सायद हामीले जेठ मसान्तसम्मको एउटा रिपोर्ट होला होइन, हामीले पुलिसको साइबर ब्युरोसँग चाहिँ रिपोर्ट माग्दाखेरि 19,730 वटा निवेदनहरू परेको छ साइबर क्राइमको बारेमा। क्राइम त कति भएको छ, कति भएको छ, त्योभन्दा 10 टाइम्स बढी हुनसक्छ, तर हामी चाहिँ ठगियौँ है, हामी चाहिँ के अरे शोषणमा पऱ्यौँ भनेर चाहिँ निवेदन दिनेहरूकै सङ्ख्या चाहिँ त्यति धेरै छ। त्यसमध्ये पनि धेरै मोर देन 50% त्यो के अरे यो ब्याङ्किङ कारोबारसँग जोडेको विषयहरू धेरै छन्, होइन? यो चाहिँ यो यसले पनि केही न केही त्यो आचार संहिताभित्र चाहिँ केही न केही गर्न सक्ला, तर यसको चाहिँ छुट्टै ऐन चाहिँ हामीले हाम्रो प्रतिनिधि सभामा चाहिँ दर्ता भइसकेको छ।
बैठकमा समिति सदस्यले गलत समाचार सम्प्रेषण गरेर चरित्र हत्या गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने बताएका थिए। समिति सदस्य देवेन्द्र पौडेलले व्यक्तिको चरित्र हत्या गर्ने गरी पुष्टि नहुने गरी समाचारका बारेमा मिडिया काउन्सिल विधेयकमा स्पष्ट व्यवस्था हुनुपर्ने बताउनुभयो।
त्यसमा कोही व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने पुष्टि नभएका समाचारहरू चाहिँ आउने र उसको व्यक्तिगत चरित्र हत्या भइसकेको हुने, समाजमा बदनाम भइरहने, त्यसको रिटर्न केही पनि चाहिँ नपाउने र ऊ बदनामित भइरहने अवस्थामा कारवाहीको कुरा त्यो सम्बन्धित चाहिँ अपुष्ट भएको, खास गरी यो कहाँ, कहिले, कसरी, कसले, किन भन्ने कुरा पुष्टि नभएको चाहिँ समाचारलाई समाचार मानिँदैन, निष्पक्षता रहँदैन। त्यो बारेमा अलिकति मैले आज बिहान मात्रै यो विधेयक सर पढेँ, त्यो बारेमा अलिकति कम उल्लेख भएको, यहाँ केही न केही चाहिँ यो खास गरी विश्वसनीयतासित सम्बन्धित कुरा त उल्लेख गरिएको छ, तर फेरि अहिले धेरैजसो फेक समाचारहरू बाहिर सार्वजनिक भएका छन्। व्यक्तिका हातमा मोबाइल छ, मोबाइलले कसको बारे के लेख्छ र कुनै पनि विषयमा व्यक्तिको बारेमा टिप्पणी गर्नु पर्यो भनेदेखि सम्बन्धित चाहिँ सामाजिक सञ्जालको तलपट्टि आएर अनावश्यक कुराहरू लेखेर भ्रमित पार्ने काम गरिएको छ। यसलाई नियमन कसरी गर्छ माननीय मन्त्रीज्यू? मैले अलि बढी।
त्यस्तै समिति सदस्य चन्द्र भण्डारीले संचार माध्यमबाट प्रकाशित समाचार तथ्यपरक नभए कुन कानुनी दायरामा ल्याउने भन्ने बारे स्पष्ट हुनुपर्ने बताउनुभयो।
एउटा न्युज सञ्चार माध्यमले न्युज दिने मान्छेले दिएको न्युजहरू उत्तरदायीपूर्ण हुने कि नहुने, यो कुरा हामीले उत्तरदायीपूर्ण हुन पर्यो किनभने, तथ्यपरक हुन पर्ने किनभने, उत्तरदायी र तथ्यपरक भएन भने कानुन रूपमा के दायरामा ल्याउने भन्ने कुरा गर्नु पर्यो। एक दोस्रो कुरा, अब जसले न्युज दिन्छ उसले अधिकारका कुरा गर्छ, अधिकारका कुरा गर्दा कर्तव्य निभाउन पर्ने किन भन्ने भन्ने पहिलो छ।
त्यस्तै समिति सदस्य विद्या भट्टराईले मिडिया काउन्सिल स्वतन्त्रता र स्वायत्तता कायम राख्दै अनावश्यक हस्तक्षेप वा प्रहार हुन नसक्ने गरी विधेयक बनाउनुमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो।
हामीले हिजो बुझेको स्वतन्त्रता र स्वायत्तता र आज हामीले यो ऐन बनाइरहँदाखेरिको स्वतन्त्रता र स्वायत्तताको व्याख्या कसरी गर्ने भन्ने सन्दर्भमा मलाई के लाग्छ भन्दा संस्थागत जुन मूल्य मान्यताहरू हुन् त्यो संस्थागत मूल्य मान्यताको आफ्नो इतिहास हुन्छ, पृष्ठभूमि हुन्छ। त्यो इतिहास र पृष्ठभूमिमाथि जब हामी काहीँ न काहीँ प्रहार गर्न खोज्छौँ त्यसले केही प्रश्नहरू उठाउँछन्। त्यसैले सरकारवालाहरूले अङ्कुश लगाउन खोजेको भन्ने जुन खालको एउटा राय छ यसलाई पनि हामीले विधेयक बनाइरहँदाखेरि ध्यान दिनुपर्ने विषय हो भन्ने लाग्छ। हामीले स्वतन्त्रता र स्वायत्ततालाई नियमनको आधारमा कुरा गरिरहँदाखेरि उहाँहरूका भ्यालुलाई अवमूल्यन नगर्ने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ।
समितिमा मिडिया काउन्सिल विधेयकमाथि सैद्धान्तिक छलफल सकिएको छ। अर्को बैठकमा विधेयकमाथि संशोधनकर्तासँग छलफल हुने सभापति अमरबहादुर थापाले जानकारी दिनुभयो। रासोपा सांसद सुमना श्रेष्ठले विद्यालय शिक्षा विधेयकमा शिक्षकहरुको अधिकांश माग पूरा भएकाले थप अडान राख्नु उचित नभएको बताउनु भएको छ। आइतबार सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै सांसद श्रेष्ठले शिक्षकहरूसँग भएकै सहमतिका आधारमा विधेयकमा अधिकांश विषय समावेश भएको भन्दै अब पनि शिक्षकहरूले थप मागमा अडान लिन नहुने बताउनुभयो। विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन अध्ययन गर्न उहाँले शिक्षकहरूलाई सुझाव दिनुभयो। श्रेष्ठले शिक्षकहरूको अनुहार देखाएर अरू समूहले समेत विधेयकमाथि खेल्न थालेको भन्दै सचेत हुन आग्रह गर्नुभयो।
पब्लिक पनि छ, उपसमितिको प्रतिवेदन त पार्लियामेन्टको वेबसाइटमा पब्लिकै छ। एकतालि उहाँहरूले त्यो पढ्नु पनि पर्यो हैन। धेरैवटा अमेन्डमेन्टहरू, धेरैवटा उहाँहरूको मागहरू पुरा पनि भएको छ। र त्यो सिलसिलामा अब मैले शिक्षक महासङ्घलाई र शिक्षक साथीहरूलाई चाहिँ नि के भन्छु भन्दाखेरि अब चाहिँ तपाईँहरूको अनुहार देखाएर अरू इन्ट्रेस्ट ग्रुपहरूले अरू अरू बुँदा ओपन अप गर्न थालेछ। तपाईँहरू प्लिज सचेत भइदिनुहोस्। तपाईँहरूसँग गरेको अग्रिमेन्टको त्यो दस्तावेजै मलाई जहाँसम्म लाग्छ मन्त्रालयले तपाईँहरूलाई दिएको पनि होला, त्यो पब्लिक गर्न पनि म रिक्वेस्ट गर्छु, त्यो मै पनि मेरो सामाजिक सञ्जालमा राखिदिन्छु। उहाँहरूसँग गरेको कुन अग्रिमेन्ट पुरा भएको छैन भन्दाखेरि त्यो 75-25 को पुरा भएको थिएन, तर त्यो 60-40 मा गर्ने भनेर शिक्षक महासङ्घसँग बसेर नै सरकारले सहमति गरेको हो। भनेपछि 60-40 पनि ओके भइसक्यो। अर्को शिक्षकहरूको हामीले जब हजुर बढुवाको तीनवटा तरिका छ हैन। एउटा चाहिँ नि हरेक 5 वर्षमा जाँच दिएर बढुवा हुने प्रावधान छ। अर्को दोस्रो भनेको 10 र 12 वर्षमा चाहिँ नि सर्टेन क्राइटेरिया, फर इक्जाम्पल कार्य सम्पादन मूल्याङ्कन, त्यसपछि ज्येष्ठता अध्ययन, अनि यसमा सेम भयो भने के गर्ने भनेर लामो लिस्ट गरेर बढुवाको त्यो एउटा सेकेन्ड छ। थर्डमा चाहिँ के छ भन्दाखेरि 15 वर्षसम्म पनि बढुवा नभएका शिक्षकहरू रिटायर हुँदाखेरि चाहिँ नि उहाँहरूको पेन्सनमा एक तह थपेर चाहिँ नि पेन्सन दिने भनेर त्यो सुद्धा छ। भनेपछि तिनवटा फरक फरक तरिका छ हैन। मैले हजुरहरू सबैलाई अनुरोध पनि गरेँ। हुँदा हुँदा 75मा अस्थायीबाट स्थायी हुँदाखेरिको यो 3 वर्षसम्म कन्टिन्युस सेवा अवधि गरेको छ भने नपुग चाहिँ नि थपेर पेन्सन दिने त्यो सुद्धा भइसक्यो। सो मैले एक्चुली अब चाहिँ नि मलाई लागेको, मैले सबै आदरणीय शिक्षकहरूलाई अनुरोध के गरेँ भन्दाखेरि जुन पनि बेला ऐनमा तोकिए बमोजिम लेखिया हुन्छ, मैले यो समितिमा पनि भनेको छु, 27जना सांसदले ठेक्न नसक्ने इन्ट्रेस्ट ग्रुपको प्रेसर एउटा मन्त्रीले ठेक्न सक्दै सक्दैन हैन। त्यो भनेको नितान्त इन्ट्रेस्ट ग्रुपहरूले पुस गर्छ यो नियमावलीमा, किनभने नियमावली त सदनमा आउँदैन, त्यो क्याबिनेटबाट पारित हुन्छ। अनि सरकारलाई जहिले पनि आन्दोलनको भरमा यो गर होइन भने आन्दोलन गर्छु, यो गर होइन भने आन्दोलन गर भन्ने हुन्छ होइन। अब धेरैवटा इन्ट्रेस्ट ग्रुपको त्यस्तै डिमान्ड आइरहेछ, त्यो चाहिँ हुँदैन। अघि भर्खर पनि सभापतिज्यूले भन्नुभयो शिक्षा विधेयक लग्छ, अग्रगामी बुँदाहरू ओके, पश्चगामी बुँदा not okay भनेर होइन। जब शिक्षा मन्त्रीज्यूले हरेकचोटि बैठक स्थगन गर्नु भन्नुहुन्छ, त्यसपछि समितिले पास गर्न मिल्दैन त्यो होइन। त्यसकारण मैले शिक्षा मन्त्रीज्यूलाई चाहिँ नि अनुरोध गरेँ, एकजना तपाईँको समितिको सदस्यले जुनसुकै पोर्टफोलियोमा भए पनि नोट अफ डिसेन्ट लेख्छु भन्दै गर्दाखेरि तपाईँ आत्तिनुपर्ने विषय चाहिँ नि नराख्नुहोला। जुन अहिले भर्खर पत्रकार साथीले भन्नुभयो यो सबैको किन रोक्यो भनेर त सबैले मम गर्नु नै पर्छ, तर त्यसमा बढी मम चाहिँ नि नेपाल सरकारको तर्फबाट यो बैठक स्थगित गरौँ, म प्रस्तावलाई सेकेन्ड गर्छु, यो बैठक रोकौँ भन्ने मन्त्रीज्यूले लिनुपर्छ होला। तर यो सबैको विषयमा एकले अर्कालाई देखाएर सबभन्दा पेलिएको वर्ग चाहिँ नि हाम्रो विद्यार्थीहरू हुन्, जो न मतदान गर्न सक्छन् न उहाँहरूको त्यो सङ्गठन छ। अनि जोसँग पोलिटिकल पावर छैन भन्दैमा उहाँहरूको बारेमा नसोच्ने, सबै पोलिटिकल पावरमा बस्ने मान्छेहरूले चाहिँ नि मम गर्नुपर्छ भनेर मैले राख्नु।
उहाँले शिक्षा मन्त्रीकै आग्रहका कारण विधेयक पास गर्न ढिलाइ भएको भन्दै यसमा राजनीतिक दलहरू समेत गम्भीर हुनुपर्ने बताउनुभयो।